नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको ब्राह्मण वर्गको अन्तिम गाथा र धम्मपदको पनि अन्तिम गाथामा जाउँ, जुन भगवानले जेतवनमा देवहित ब्राह्मणलाई भन्नुभएको थियो। त्यसमा भन्नुभएको छ, पुब्बे निवासं यो वेदि सग्गापायञ्च पस्सति अथो जातिक्खयं पत्तो अभिञ्ञावोसितो मुनि सब्बवोसितवोसानं तमहं ब्रूमि ब्राह्मणम्। र यहाँ ब्राह्मण भन्नको अर्थ ब्राह्मण नभएर अरहत पुरुष जुन मुक्त भएको छ त्यसलाई नै अहिलेसम्म ब्राह्मण भनेर भगवानले भनिराख्नु भएको छ। र अर्थ हेरौँ, पूर्वजन्म जान्ने, स्वर्ग नरक देख्ने, पूर्वजन्म क्षीण भइसकेको, अभिज्ञा लाभ गरिसकेको, सबै काम समाप्त गरी निर्वाण प्राप्त गरिसकेको व्यक्तिलाई म ब्राह्मण भन्दछु। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।